विशेष आज हामी क्रामाक्पाको श्रमिक सङ्गठन दुईवटा छन्, दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन र दार्जिलिङ तराई डुवर्स चिया कमान स्टाफ एन्ड सब स्टाफ एसोसिएसनको सेन्ट्रल कमिटी बैठक आज यहाँ सम्पन्न भयो। र यो आजको सभामा अध्यक्षता श्री एमबी प्रधानले गर्नुभएको थियो। र विशेष गरिकन आजको हाम्रो एजेन्डा मध्ये एक नम्बर एजेन्डा थियो यही आगामी लोकसभा चुनाव। र यो लोकसभा चुनाव सम्पर्कमा हाम्रो पार्टीबाट सिपिआरएम केन्द्रीय कमिटीको तर्फबाट हाम्रो पार्टीकै अध्यक्ष श्री आरबी राईलाई एक अनुभवी माने बुद्धिजीवी साथै दार्जिलिङ संसदीय क्षेत्रका गोर्खा बहुल नेपालीहरूको जुन चाहिँ समस्या, जातिगत समस्या, माने राजनैतिक समस्या अनि उन्मुक्तिको कुराहरू लिएर उहाँले दिल्ली पार्लियामेन्टमा आवाज उठाउनुहुन्छ भन्दै आशा राख्दै हामीले उहाँलाई आजको सभाले पनि स्वागत जनाएको छ। अनि आजको सभामा धेरै लामो चर्चा परिचर्चा भएपछि ट्रेड युनियनको विभिन्न क्षेत्रहरूलाई हामीले यहाँ आज आलोचना गऱ्यौँ। त्यो आलोचना मध्येमा एउटा हामीले आरबी सरको एउटा जिम्मेवारीमा हामीले छोडेको छौँ कि मजदुरहरूको जुन चाहिँ दैनिक रोजी मिनिमम वेजेस एक्ट अनुसार हुनुपर्ने त्यो भएको छैन। कैयौँपल्ट मिटिङ भयो, उत्तर माने कन्यामा त्रिपक्षीय मिटिङहरू भयो, तर पनि त्यो मिटिङ अहिलेसम्म फाइनल हुन सकेको छैन र त्यो मिनिमम वेज चाँडै लागू गर्नुपर्छ भन्ने। अनि अर्को विषय उठ्यो मजदुरहरूको बसेको घर घरेटी र खेतीबारी गर्दै आएको जग्गा जमिनको पर्जापट्टा दिनुपर्छ भन्ने त्यो आयो। अनि अर्को यो विभिन्न कमानहरूमा मालिक पक्षबाट मजदुरहरूकोबाट उठाइएको जो काटिएको जो प्रोभिडेन्ट फन्डको जो पैसा सेयर छ त्यो पैसा धेरै कम्पनीहरूले गभर्मेन्टमा बुझाएको छैन। अनि साथै रिटायरमेन्ट एज 58 इयर्स हो कमानको वर्करहरूको रिटायरमेन्ट, त्यो 58 इयर्स क्रस गरेर अहिले 60-70 इयर्स पुग्दैछ र पनि त्यो मजदुरहरूलाई रिटायरमेन्टमा राखिएको छैन। तर उल्टा माने कतिपय मालिकहरूले चाहिँ त्यो पिएफको पैसा र नबुझाएर अनि रिटायरमेन्ट गर्ने पैसा चाहिँ मजदुरहरूलाई नदिएर अहिलेसम्म मजदुरमाथि एउटा अन्याय, एउटा अत्याचार भइरहेको हामीले यहाँ चर्चा गऱ्यौँ। अनि साथसाथै जो हालैमा मजदुरहरूको वृद्धि भएको जो रोजी छ त्यो रोजीको एरियरहरू दिनुपर्ने अहिलेसम्म लागू गरेको छैन मालिकहरूले। अनि 105 दिन जुन चाहिँ आन्दोलन भयो यहाँ हिलमा, त्यति बेला मजदुरहरू एकदमै रोजबिन भए है। तर गभर्मेन्टको तर्फबाट चाहिँ माने सरकारी कर्मचारीलाई जुन प्रकारले एउटा उनीहरूको तलब माने दिने जुन माने योजना भयो है, त त्यसको तुलनामा चिया बगानको मजदुरहरूको रोजी अहिलेसम्म पाएको छैन। र हाम्रो डिमान्ड छ कि यो मजदुरहरूको 105 दिनको रोजी एरियर चाँडै दिनुपर्छ भनेर है। र अर्को कुरा वर्किङ आवर्स, अहिले विभिन्न कमानमा हामी रिपोर्ट आउँदैछ कि वर्किङ आवर्स मजदुरहरूको माने वर्किङ डेज 180 दिन यदि कुनै पनि मजदुरले काम गरेको छैन भने उसले पाउनुपर्ने जो फ्रिन्ज बेनिफिट्सहरू छ, जस्तै अम्ब्रेला, फायरवुड, चप्पल इत्यादि है, त्यो उसले पाउनु नसक्ने एउटा कटौती गर्दैछ। र यसमा पनि आज हाम्रो घोर विरोध छ कि मजदुरहरूको ले पाउँदै गरेको जुन चाहिँ इन्डस्ट्री वाइज एग्रिमेन्ट अनुसार जो फ्रिन्ज बेनिफिट छ त्यो फ्रिन्ज बेनिफिट चाहिँ कटौती गर्नु हुँदैन अनि मजदुरले पाइरहेको जुन चाहिँ सहुलियतहरू छ त्यो कन्टिन्यू गर्नुपर्छ है। यो कुराहरू हामीले राखेका छौँ। अनि अर्को कुरा यहाँ दार्जिलिङमा विशेष चिया बगानको जुन चाहिँ अवस्था देखाएर मालिकले घरिघरि मिटिङ बोलाएर चिया बगानमा क्राइसिस छ, एकदम इन्डस्ट्री एकदम इन डिस्ट्रेसमा छ भनेर देखाउँदैछ। तर हामी चाहँदैछौँ जबसम्म मालिकले मजदुरहरूको सुविधाहरू सहुलियतहरू एकदम इमान्दारीपूर्वक माने दिँदैन, समाधान गर्दैन, तबसम्म चिया बगानमा डिसिप्लिन इन्डिसिप्लिनको कुरा आइ नै रहन्छ। र यो कम्पनीहरूको माथि चाहिँ गभर्मेन्टले कुनै प्रकारको अहिलेसम्म स्टेप लिएको छैन। मालिकले जुन प्रकारको एउटा एक्ट, पिएल एक्टमाथि नेग्लेक्ट गर्दैछ, त्यो माथि पनि गभर्मेन्टको कुनै प्रकारको एउटा हस्तक्षेप भएको छैन। यसमा हामी गभर्मेन्टप्रति पनि एउटा खेद प्रकट गर्दछौँ।
जोइन्ट फोरमलाई पनि यसबारे के अपिल के गर्नु?
हामी जोइन्ट फोरममा त अब अरू पार्टीहरू छ है, उहाँहरू डिस्कस हुँदैछ त्यसमा, तर हाम्रो जुन ट्रेड युनियन छ हाम्रो अलग्गै, त्यो साझा मञ्चमा हामी त कुरा गरिरहन्छौँ, त्यो बिचमा अपिल गरिरहन्छौँ।
पोलिटिकली हुँदैछ।
तर यो जुन हाम्रो ट्रेड युनियन छ स्पष्ट रूपमा हामी आजदेखि आरबी सरलाई नै क्यान्डिडेट बनाउने हामी अपिल गर्छौँ। अनि हाम्रो पार्टीबाट जुन गरिएको छ यसलाई स्वागत गर्छौँ।